भाउजू कहाँ हिँडेको हौ?
यता त ल हो आलु खन्नु
त्यो डोकोभरि ल्याउने हो?
ल्याउने त हो नि, अब के गर्नु? ए म त खुट्टा चुट्टियो ओह्राल्नै सक्दैन।
बढ्छ हौ।
अलि ननाक्ति अन्त के पर्छ अलिक पर
ऊ कलिलै पनि रहेछ। ल नकुल्चौँ ल यो। अस्तिको त ठुल्ठुलो थियो नि भाउजू। अस्तिको त कति धेरै पनि थियो। ओहो, कति धेरै ट्रक हो यहाँ तल चाहिँ फेरि। कति धेरै भाउजू ट्रकहरू।
त्यसरी त जान्छ नि अस्ति उयो गरेर
उता बजारमा त हिँड्नु दिँदैन कि यसरी। आयो राति 8 बजीदेखि मात्रै हिँड्नु दिन्छ।
आज किन दिउँसो हो, सधैँ त दिउँसो हिँड्दैन।
होइन, यहाँ चाहिँ पाउँछ नि त, उनीहरूको रुट हो नि त।
ए यहाँ यो बगरमा त जति नै
अँ, यहाँ त पाउँछ के, उता बजारतिर चाहिँ पाउँदैन।
हो।
ए, उत्तिसको बोट कति ठुलो हो।
यो त बाबु बाटो यसो टक्क त्यहाँ डोकोमा
ए, उत्तिस त होइन रहेछ, यो त के पो रहेछ हौ।
ऊ त्यसै हो।
उत्तिस नै हो। बाबु आलु नकुल्ची न कुहिन्छ।
त्यो कुहिन्छ क्या त्यो माथि झमझम नटेक्न।
अँ यता अब यतैतिर गरौँ।
त्यो हँसियाले बच्चै सक्यो कि मकै। भगवान्, ल यो हँसिया र त्यो
यो कागको गुड रहेछ माथि, अनिखेर त्यही भएर कराएको कराएकै छ। कुन चाहिँ खन्ने? यो खनौँ है, कालै खन त। ऊ यहाँ त ठुलो ठुलो ऊ रातै निस्क्यो ऊ रहेछ। ऊ बाहिरै निस्क्यो भाइ ऊ।
ल
यो घाँस फेरि कसलाई दिने होला नि?
यता ल्याऊ है बाबु डोको, त्यता नकुल्चिने
बाबु आलु नकुल्चे, यहाँ चाहिँ छ जस्तो छ है भाउजू। ओहो निस्क्यो रातो आलु। किङ रिङ रिङ। ल पानी पर्न आँटिसक्यो है म नि।
होइन। त्यो आकाशे रङ अस्ति मिसिन ल्याएको एक धार निस्क अब रे आन्टीको रङ आङ लङब्रो छैन पो।
ए दिने नि।
ल
अह निस्क्यो निस्क्यो हौ रातो आलु, निलो आलु यो चाहिँ। ऊ त्यहीँ भाउजू।
काट्न सबै
साङ त
त्यो त काट्नुपर्छ।
म काट्छु हौ, त यहाँ गर्न।
लक्ष्मी
कमी भएको छ।
मैले यो बाबाले यत्रो यता हेर्दा चाहिँ यो चाहिँ छाङ्ग्रा लाउने नि एउटा कुरामा। ल म त यादै गरेको थिइनँ।
आमा कमी
टोक्ने कमिला है,
कति छ र
त्यसले टोक्छ है, त्यसले त चिल्छ के बेसरी।
कालो।
बोटैमा खन्ने होइन क्या बाबु?
धेरै त खायो कि क्या हो?
त्यो त माउ हो बाबु कि होइन?
आलु धेरै खानु न त।
ए माउ हो कि? ए होइन रहेछ, होइन रहेछ, माउ होइन रहेछ, खाने नै हो।
मम्मीले गर्छ।
त्यही भएर त नि कान्छी यहाँ दिमाग खराब भयो के,
होइन फुपू आएर चाहिँ पो धुम्नेको होला।
त्यही भएर होला के हुनु चाहिँ।
म अस्ति भिडियो गरेको नि भएन, म चाहिँ फेरि बोलिरहेको।
कुन कलरले म्याच गर्छ होला?
खै हेर लायो त तिमीले त जसले पनि लाउँछ दिन्छ।
म सोधेर आउँछु ल दिदीलाई।
अँ
ल
ल
मकैबारी दराम दरामको टिकटक बनाऊ भन्छ।
कान्छीको
उफ निस्क्यो निस्क्यो, उफ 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 निस्क्यो निस्क्यो निस्क्यो।
धेरै त निस्किएको छैन। कल गर्ने के न ओगा बिरो हातले टिप्नु त्यो
छुप्पेलै
टिपेन खोर्सानी ल्याएर रोप्नु पर्यो। यहाँ
स्वाङले त सबै दुलो पार्यो अघि खन्दाखेरि। मैले पनि अस्ति नै आलु सबै हौ कति धेरै।
एक बोटमा
अब ठाउँ अनुसारको आलु हो नि त होइन यो भनेको।
हो
कालो हुन्छ।
यता छ है भाउजू, यता यो मकैको बोट लिएर योले खन्नु जानेको छैन कालुले।
खाना केही भएको छैन उसले के
म यो घाँस
लु घाँस टकटक्याउँदै डोकोमा हाल। अहिले फेरि पानी तोरी पो हाल्छ।
टकटके है बाबु। ऊ निस्क्यो निस्क्यो, आमा कति धेरै निस्क्यो आलु।
यताबाट निस्क्यो
हो यसरी धेरै निस्क्यो भने त भाउजू रमाउँछ होला नि बेसरी।
रमाउँछु नि। अस्ति त 2-3 बोटमा कम्ता निस्क्यो होइन, समय
यस्तै हुनु नि होइन सबै।
अनि
यो चाहिँ बगले आलु है भाउजू, यो चाहिँ।
हो। अनि अस्ति पनि गएर आएको हो, अस्ति नै पो आएको थियो त उनीहरू त।
अस्ति त थिएन।
ए आएको छैन।
हाम्रो आलु हेर्नुहोस् कत्रो कत्रोमा, गाइस हेर्नुहोस्। अब भरे उसिनेर खाने। भाउजूको खुट्टातिर आलु।
ए यो ठुलो एउटा चाहिँ फल्दो रहेछ,
अरू पनि होला।
यता दुईटा चाहिँ
हो कत्रोमा हो, अझै छ होला।
निस्किनु त के हुन्छ फल्दैन त।
दुईटा मात्रै हो भाउजू, तर कति ठुलो ठुलो है।
ल दुईटा चाहिँ
सरकारी त त्यस्तै हुन्छ भाउजू।
हो। सबै माथि माथि
उफ निलो पर एउटा छ है, त्यो उसको पातले छेकेको छ। उफ ए बढ्दै थिएछ है।
के काम राख्नु।
ला पर्नै आँट्यो पानी त।
लु मर्ने रहेछ अब, यति पनि नखाने अब।
फर्सीको बोट पनि रहेछ नि। यो सिधा है ल, नछेक यहाँ हातले, यहाँ गर।
यो झार त यसरी पो आउँदो रहेछ।
खै त कुटो सिधा देखि। तर यसले त आलु हुन्छ है।
गाउँ हुन्छ
ए
हो के खरा खरा
हात उल्टा भएछ नि भाउजू, यसरी उचाल्नु सक्दैन, म ल्याउँछु।
टाढो छ।
यस्तै गरेर खोल्दै त हुन्थ्यो नि सबै आलु है।
सबै ठाउँमा है।
अनि पानी पर्छ कि भनेर
भिडियो गर्नेले त साथै गयो त।
है, पानी पऱ्यो भने त ठिक हुन्छ।
ईश्वरमा पुगिसकेछ। पुगेको त धेरै छोटो। यहाँको कुहिएछ
सिधा बनाए अलि उतै गएर गर्दा पनि हुन्छ। आलु भिज्छ भने निलो आलु चाहिँ फलेछ है अलिअलि।
हो, निलो चाहिँ फल्दो रहेछ।
तर नि यो अस्ति नि गोड्नुपर्छ नि भाउजू, यसो झप्प छोप्नुपर्छ कि तपाईँहरूले जानेन नि। यो सबै ठुलो हुन्थ्यो छोपेको भए, गोडेको भए। आलु गोड्नुपर्छ नि,
गोडेको तर त्यतिखेर माटो टिप्ने भएन के
यस्तो छोप्ने पो भए यत्रो यत्रो हुन्थ्यो।
यो है।
आज चाहिँ त्यस्तो नगर्नु है। यो हेर्नु नि, यो सबै बाहिरको आलु, यो त यसले त नि पक्याउँछ नि यो निलोले त,
बाहिरकोले त
कुटेले त खन्दैन है।
खन्दैन खासै।
आलु भिज्छ भनेर हतार गरेको हुन्थ्यो कि। त भएन रहेछ।
हुलुलुलुलु चुकुलो भन्ने आती चाहिँ
अँ
कता गर्मी छैन
लिपि बनाएको
हो।
यसरी बाहिरै भएछ कि के गर्नु, यस्तो कुहिनु पनि आँटिसकेछ।
त बाबु अलिक पर जाऊ अब, उता बाँसको भारीमा जाऊ। रोपिट्यो किस ओ भ्याचाउँछ चाहिँ मकैको त्यो भइसकेछ। अनि यत्रो कुहिएछ, यो सबै कुहियो होइन त।
भएन छिटो कुहिएको त पर्दैन है भाइ, झन् कुहाउँछ। ए हो त रहेछ त नि, कुहिएछ त नि।
यहाँ पानी नै हुलुलु हिँडिरहेको थियो कि, अस्ति नै उ गर्नुपर्ने रहेछ। म त
यहाँको चाहिँ खन्नु खानु पर्थ्यो नि अस्ति नै।
म त यादै होइन पो।
सुरक्षित।
जानु अब घरमा, यतिले पुगिहाल्छ।
त्यहाँ गोठा जति छ।
एक लिदिराख्नु ल।